Hello and नमस्ते everyone, welcome back to Nabina's Garden. यो हो साथीहरू, मैले केही दिन अगाडि रिपोर्ट गरेको प्लान्ट। यो चाहिँ स्टकको प्लान्ट हो। यसमा चाहिँ मैले रिपोर्ट गर्दा एउटा मात्रै फुल फक्रेको थियो। अहिले चाहिँ एकदमै राम्रोसँग 3-4वटा फुलहरू फक्रिसकेको छ, एकदमै राम्रो देखिएको छ। यसमा चाहिँ तलबाट पनि नयाँ नयाँ ब्रान्चहरू आएर एकदमै धेरै बुसी भएर एकदमै राम्रोसँग फुल्छ यो फुल। यो स्टकको प्लान्ट चाहिँ हामीले धेरै कलर भेराइटीमा पाउन सकिन्छ, सिङ्गल र डबल प्याटलमा पनि पाउन सकिन्छ। मैले चाहिँ अलि अगाडि दुईवटा प्लान्टहरू ल्याएर रिपोर्ट गरेकी थिएँ। एउटा चाहिँ डबल प्याटलको रहेको छ भने यो अर्को सिङ्गल प्याटलको। यसमा पनि तलबाट नयाँ ब्रान्चहरू आएर अब बुसी भएर एकदमै राम्रोसँग फुल्छ। यसै गरी यता छ साथीहरू गजानियाको फुल। गजानियाको फुललाई चाहिँ मैले अलि धेरै नै अगाडि रिपोर्ट गरेर तपाईँहरूमाझ पनि सेयर गरेकी थिएँ। यसमा पनि अब एकदमै राम्रोसँग फुलहरू फुल्न थालेको छ। आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई मेरो फुलहरूको अपडेट दिन जाँदैछु। मैले अलि अगाडि सारेका फुलहरू के कस्तो अवस्थामा छन् सबै तपाईँहरूलाई देखाउन जाँदैछु र मैले केही प्लान्टहरू सपिङ गरेर पनि ल्याएकी छु, त्यो पनि मैले तपाईँहरूलाई देखाउँदै जानेछु। प्लान्टहरू त जति भए पनि नपुग्ने, मैले चाहिँ अलि अगाडि अब मैले प्लान्टहरू ल्याउँदिनँ, अब यति नै फुलाउनु पर्यो भन्ने सोचेकी थिएँ। फेरि नर्सरीमा जाँदा चाहिँ प्लान्टहरू अलि राम्रो राम्रो खाले प्लान्टहरू देखेँ, फेरि मैले त्यो पनि प्लान्टहरू एड गरेकी छु। अहिले मैले तपाईँहरूलाई त्यो पनि देखाउँदै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पिटुनियाको फुल पनि मैले अलि अगाडि रिपोर्ट गरेकी थिएँ। यसमा पनि तल तलबाट नयाँ ब्रान्चहरू आउन सुरु भएको छ। अब हामीले यो पिटुनियाको फुललाई चाहिँ जाडोको समयमा एकदमै राम्रोसँग फुलाउन सकिन्छ। यो हो क्यालेन्डुलाको फुल। क्यालेन्डुलाको फुल पनि एकदमै राम्रोसँग ग्रोथ गरेर अब फुल्नको लागि तयार पनि भइसकेको छ। यी प्लान्टहरूलाई चाहिँ मैले यी सबै विन्टरमा फुल्ने फुलहरूलाई चाहिँ मैले 15-15 दिनमा लिक्विड फर्टिलाइजर पिनाको पानी पनि दिने गरेको छु। त्यसैले चाहिँ एकदमै राम्रोसँग ग्रोथ गरेर अब फुल्नको लागि तयार पनि हुँदैछ। यो चाहिँ मैले पोलीमा रोपेको क्यालेन्डुलाको फुल हो। यो त एकदमै राम्रोसँग एकदमै ठुलो ठुलो पातहरू भएर चाहिँ यसरी ग्रोथ गरेको छ। यसलाई चाहिँ टिपेर खान मिल्ने भए त टिपेर खाने जस्तै गरी साग जस्तै गरी एकदमै राम्रोसँग ग्रोथ गरेको छ। यसमा चाहिँ यसरी कोपिला पनि लाग्दैछ। क्यालेन्डुलाको फुल पनि एकदमै राम्रोसँग फुल्छ। मसँग चाहिँ दुईवटा कलरमा रहेको छ यो फुल। सबै चाहिँ एकदमै राम्रोसँग ग्रोथ गरिरहेको छ। यो ठुलो पोलीमा चाहिँ मैले एउटामा नै तीनवटा प्लान्टलाई रिपोर्ट गरेकी थिएँ। सबै एकदमै राम्रोसँग ग्रोथ गरिरहेको छ। यहाँ छ फेरि डग फ्लावर। यो डग फ्लावर पनि एकदमै राम्रोसँग ग्रोथ गरेको छ। यसको पनि तल तलबाट चाहिँ नयाँ ब्रान्चहरू आउन पनि सुरु भइसकेको छ। अझै हामीले माथिको मन्टालाई चुटाइदियो भने त तलबाट धेरै ब्रान्चहरू आएर एकदमै बुस्सी भएर फुल्ने गर्दछ यो फुल। मसँग चाहिँ एउटा डग फ्लावर अलि अगाडि नै रिपोर्ट गरेको डग फ्लावर रहेको छ। यो चाहिँ एकदमै राम्रोसँग रेड कलरमा यसरी फुलहरू फुलिरहेको छ। तलबाट पनि नयाँ नयाँ ब्रान्चहरू पनि यस्तो तरिकाले आउँदैछ। यो डग फ्लावरलाई पनि हामीले धेरै कलर भेराइटीमा चाहिँ पाउन सकिन्छ। यो पिटुनियाको फुल पनि एकदमै राम्रोसँग फुलिरहेको छ। मैले अघि तपाईँहरूलाई देखाएको सानो सानो बेर्ना चाहिँ मैले भर्खर रोपेकी थिएँ भने यसलाई चाहिँ अलि अगाडि नै रोपेको भएर एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। हामीले यो पिटुनियाको फुलहरूलाई चाहिँ फुलेर फुल सुकिसकेपछि तलबाट पिन्चिङ गरेर निकालेर फाल्यौँ भने चाहिँ एकदमै धेरै बुस्सी भएर एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्दछ। त्यसैले चाहिँ सुकेको फुलहरूलाई चाहिँ चुटाएर फाल्नुपर्ने हुन्छ। एकदमै राम्रोसँग मिठो कलरमा यो फुल चाहिँ फुलिरहेको छ। दुईवटा पटमा चाहिँ यो फुल रहेको छ। अब यता चाहिँ डाइन्थसको फुल पनि एकदमै राम्रोसँग ग्रोथ गरेर यसरी सबैतिर कोपिलाहरू पनि लाग्दैछ। कुनै कुनै चाहिँ फुलहरू पनि यसरी फुल्न पनि थालेको छ। मैले यसलाई पनि रिपोर्ट गरेको भिडियो तपाईँहरूमा सेयर गरेकी थिएँ। मैले चाहिँ यो डाइन्थसको फुललाई चाहिँ 3-4वटा जति पटमा रोपेकी छु, फरक फरक कलरको। अब म तपाईँहरूलाई देखाउन जाँदैछु मैले सपिङ गरेका प्लान्टहरू। मलाई भने कुनै पनि प्लान्टहरू हामीले नर्सरीबाट किनेर ल्याउँदा फुलिसकेको प्लान्टहरू ल्याउनुभन्दा चाहिँ सानो सानो सिब्लिङहरू ल्याएर आफूले नै घरमा नै ती प्लान्टहरूलाई हुर्काएर फुलाएको चाहिँ एकदमै मनपर्छ। त्यसैले चाहिँ मैले स्टकको दुईवटा सानो सानो बेबी प्लान्टहरू लिएर आएकी छु साथीहरू। पहिला चाहिँ मैले अलिकति ठुलो खाले प्लान्ट ल्याएकी थिएँ भने अहिले मैले सानो सानो बेबी प्लान्टहरू लिएर आएकी छु। अर्को चाहिँ मैले 3वटा चाहिँ पेन्सी फुलको बेर्नाहरू पनि ल्याएकी छु। मैले चाहिँ अलि अगाडि पेन्सी फुलको 2वटा प्लान्टहरू ल्याएकी थिएँ। हुन त यो पेन्सी फुलको चाहिँ मैले अलि अगाडि ल्याएका बेर्नाहरू पनि सानो सानो नै थियो, त्यही पनि फेरि मलाई अझै 3-4वटा एड गर्न मन लागेको भएर चाहिँ मैले पेन्सी फुलहरू चाहिँ 3वटा ल्याएकी छु। यसै गरी 3वटा पिटुनियाको बेर्नाहरू पनि ल्याएकी छु। मैले चाहिँ अलि अगाडि रिपोर्ट गरेका बेर्नाहरू चाहिँ सबै सिङ्गल पेटलका बेर्नाहरू रहेका थिए। यी भने सबै डबल पेटलका पिटुनियाका बेर्ना हुन्। मलाई भने डबल पेटलको पनि एकदमै मनपर्ने भएकोले चाहिँ मैले 3वटा डबल पेटलको पिटुनियाको बेर्नाहरू पनि ल्याएकी छु। यो पिटुनियाको बेर्नाहरू चाहिँ एकदमै सानो सानो रहेको छ। यसलाई चाहिँ सबै बालुवामा मात्रै रिपोर्ट गरेको रहेछ। मैले चाहिँ अहिले नर्सरीमा ल्याएका प्लान्टहरू चाहिँ सबै बालुवामा मात्रै रिपोर्ट गरेको प्लान्टहरू ल्याएकी छु। एउटा पनि माटो चाहिँ मिक्स नगरिकन सबै बालुवामा मात्रै यसरी रिपोर्ट गरिएको छ। मैले अलि अगाडि ल्याएका प्लान्टहरू पनि एकदमै राम्रोसँग चाहिँ ग्रोथ गरिरहेको छ। मैले यी सबै प्लान्टहरूलाई नर्सरीबाट किनेर ल्याएको चाहिँ 4 दिन जति भयो। मैले चाहिँ नर्सरीबाट कुनै पनि प्लान्टहरू किनेर ल्याउँदा आजको आजै चाहिँ रिपोर्ट गर्दिनँ, 3-4 दिन चाहिँ राखेर बल्ल रिपोर्ट गर्ने गर्छु। आज भने मैले यी प्लान्टहरूलाई रिपोर्ट पनि गर्न जाँदैछु। यसको लागि मैले सोइल मिक्सचर चाहिँ पहिले नै रेडी पारेर राखिसकेकी छु। यसको लागि चाहिँ मैले 2 भाग बारीको माटो, 1 भाग कुहिएको गोबर मल, पिनाको धुलो, फङ्गिसाइड मिक्स गरेर माटो मिक्सचर चाहिँ एकदमै राम्रो भुरभुराउँदो बनाएर राखिसकेकी छु। यसमा नै मैले अब ती सबै प्लान्टहरू रिपोर्ट गर्न जाँदैछु। यसरी मैले सबै प्लान्टहरूलाई रिपोर्ट गरेर सकिसकेँ। यो भिडियोमा चाहिँ मैले रिपोर्ट गरेको डिटेलमा चाहिँ देखाएकी छैन। तपाईहरूलाई मेरो रिपोर्टिङको डिटेल भिडियो हेर्न मन लागेको छ भने चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले डिटेलमा रिपोर्टिङको भिडियो राखेकी छु, त्यसमा गएर हेर्नुहोला। नभए चाहिँ मैले आई बटनमा पनि त्यो भिडियो चाहिँ प्ले गरिदिन्छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ। हामीले रिपोर्ट गरिसकेपछि प्लान्टलाई चाहिँ एकदमै राम्रोसँग पानी दिनुपर्ने हुन्छ। मैले पनि यहाँ सबै प्लान्टहरूलाई एकदमै राम्रोसँग तलको माटोहरू भिज्ने गरी चाहिँ पानी दिँदैछु। मैले हुन त यो भिडियोमा पनि रिपोर्ट गरेको डिटेलमा देखाउन त देखाएकी छु, तर म्युजिक एड गरेर तपाईहरूले मेरो बोली चाहिँ सुन्न पाउनु भएको छैन। मैले त्यो अर्को भिडियोमा चाहिँ सबै म आफै नै बोलेर यस्तो यस्तो तरिकाले रिपोर्ट गर्नुपर्ने छ भनेर चाहिँ भन्दै मैले भिडियो बनाएकी छु। त्यसैले चाहिँ मेरो त्यो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला। मैले यी सबै प्लान्टहरूलाई एकदमै राम्रोसँग पानी पनि दिएर सकिसकेँ। अब भने मैले यी प्लान्टहरूलाई 2-3 दिनको लागि छाया पर्ने ठाउँमा राख्छु।
त्यसपछि चाहिँ एकदमै राम्रोसँग घामले भेट्ने ठाउँमा नै राख्नेछु। हामीले चाहिँ जाडोमा फुल्ने फुलहरूलाई चाहिँ चर्को घाममा राख्यौँ भने मात्रै एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्दछ। छाया पर्ने ठाउँमा राख्यो भने चाहिँ त्यति राम्रोसँग फुलहरू फुल्दैन। फेरि फङ्गसले पनि एकदमै छिट्टो एट्याक गर्ने गर्दछ घाम नपर्ने ठाउँमा। त्यसैले चाहिँ यी प्लान्टहरू सबैलाई चाहिँ मैले घाम पर्ने ठाउँमा नै राख्नेछु। तपाईहरूले यी प्लान्टहरू ल्याएर रिपोर्ट गर्नुभयो त? गर्नुभएको छैन भने अब छिट्टो ल्याएर रिपोर्ट गर्नुहोला। यो जाडोको समयमा चाहिँ एकदमै राम्रोसँग ढकमक्क तरिकाले हाम्रो गार्डनमा यी फुलहरू फुल्नेछन्। यीभन्दा अरू धेरै नै सिजनेबल फुलहरू पनि हामीले नर्सरीमा पाउन सकिन्छ। मैले चाहिँ धेरै नै ल्याएर रिपोर्ट गरिसकेकी छु। मैले अलि अगाडि पनि तपाईँहरूलाई देखाएँ। तपाईँहरूले पनि यी सबै फुलहरूलाई ल्याएर रिपोर्ट गरेर आफ्नो गार्डनलाई ढकमक्क तरिकाले फुलै फुलले सजाउन चाहिँ नबिर्सिनुहोला। आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई पहिला मेरो फुलको अपडेटहरू दिएँ, फेरि सपिङ गरेका प्लान्टहरू पनि देखाएँ र मैले सपिङ गरेका प्लान्टहरूलाई रिपोर्ट पनि गरेर देखाएकी छु। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। Keep watching, bye bye.